दलालहरू वर्दी लागेको छ।
भित्र वर्दीको बेइज्जत हो यो।
भरे कति टाइम भयो,
तपाईँ बढी कुरा
ए नभन्नु, ए भनेर आउन नठलाउनु तपाईँ।
कति टाइम भयो हेर, भरे हेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडियाकर्मी हो तपाईँ?
होइन के मिडिया
जो सुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे हो नि, जनताको आवाज उठाउने मान्छे
यहाँ के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोक हेर्नुहोस्, उहाँहरू रोक हेर्नुहोस्,
उहाँहरूको छ त, उहाँहरूको कुरो छ त,
उहाँहरूको समस्या लिएर आएको हामी।
कुरा कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरूको कुरा राखिरहनु भएको छ, उहाँहरूको कुरा राखिरहनु भएको छ।
हिजो हामीलाई किन
आज हामीलाई यहाँ दिनुभयो?
गेट खुल्छ कि म जेल जान्छु आज?
उठाउनु नै हेर्नुहोस्,
दुईटामा एउटा कुरा बकाइदा। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही साप छ तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही साप?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ के सही तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निर्देशकले।
तपाईँको कुरा नमान्नु के को सही साप तपाईँको? फोनै गरेको छैन मान्छेले, के को फोन गर्नु?
तर यो पीडा भोगेर 7 1 गतेदेखि अनि ट्याक्क हाजिर रोकिदियो, रोकिदियो त दिन्छ कि भने 6 दिन चाहिँ 24 दिन भयो भात न पानी कसरी चाहिँ भइसक्यो ल।
होइन,
एक कप चिया खाने पैसा छैन हामीसँग। बालाखा नानीको उहाँ फी आएको छ, घरपेटी आएर ढोका ढकढक्याएको छ, भाडाले भएर भनेको छ सुख पाएदैन आएर काठमाडौँमा भाडामा कोही पनि बस्दैन, दुःखै पाएर बस्ने हो।
उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँहरूलाई फुटपाथमा निकाल्ने।
म चाहिँ जेल जान्छु है।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई? उहाँको मान्छे चाहिने सदस्य सचिवलाई उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो? उहाँ जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन। तपाईँहरू गेट रोकेर के हुन्छ? भोलि तपाईँलाई पनि त्यही गर्छन्। हेर्नुहोस्, तपाईँले नै आवाज उठाउन थाल्नुहोस्। हुन त तपाईँहरूको जागिर हो, तपाईँहरूले के भन्नु, तर यसरी यो गेट खोल्न अरे अरू पनि काममा कोही आएको छैन यहाँभित्र। काम फोन गरेर उठाउनुहुन्न।
फोन गरेर उठाउनु परेन, हामीले गरेनौँ होला।
अनि यहाँ हेर्नु है, म फोन तपाईँहरूको अगाडि गर्छु, कार्यकारी निर्देशक कि के अरे उहाँ भित्र।
एकछिन म वेट गर्छु, भएन भने चाहिँ म जेल जान्छु।
यहाँ हेर्नुहोस् है, भोलि यहाँ कर्मचारीलाई थर्काइ भन्ने कुरा आउँछ।
दुईटा एउटा है, दुईटामा एउटा हुन्छ है।
यहाँ हेर्नुहोस्, उहाँलाई हामी आएको पनि थाहा छ है, उहाँलाई फोन उठाउनु नै।
कि यो गेट खुल्छ कि म जेल जान्छु आज?
हेर्नुहोस्,
दुईटामा एउटा कुरा बकाइदा।
रोएर यार मर्छु भनिरहनु भएको छ, के आत्महत्या गर्न दिने 37 जनालाई आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ न्याय? एउटा सदस्य सचिवको यत्रो पावर।
यहाँ चाहिँ यो जुन कर्मचारीहरू हुनुहुन्छ, यहाँ कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकाल्न खोजिएको छ। यो चाहिँ सरासर यो विकास बोर्डको जुन सचिव छ उसले चाहिँ एकदमै गलत काम गरिरहेको छ र ऊ 3 दिनदेखि चाहिँ लापत्ता छ होइन।
हामी आएको आइछौँ, उहाँ हुनुहुन्न, उहाँ आउनु नै हुन्न भनेको।
हामी अनि आज त यहाँ गेट अब यहाँ बहिनीलाई ताला लाग्छ, मैले गेट फोडिदिनु लगाएको यहाँ।
अब उहाँ हेर्नु न, उहाँहरू के गर्ने हुन्छ?
दिँदैन जानलाई, के अन्त भित्र जान त उहाँहरू गएर आफ्नो कुरा राख्न पाउनु त पर्यो नि।
उहाँहरूको आँसु हेर्नुहोस्,
गणतन्त्रमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, गेटभित्र छिर्न पर्ने हो।
उहाँहरूको भनाइ के छ भने अदालतले उहाँलाई सफाइ दिइसकेको छ काम गर्नलाई, तर सदस्य सचिवले हामी राख्दैनौँ भन्नुहुन्छ।
उहाँहरूको भनाइ
अदालत ठुलो कि उहाँ सदस्य सचिव ठुलो त?
अब कसरी अगाडि बढ्नुहुन्छ यहाँ त?
कसरी बढ्नु? अब गेट उहाँहरूलाई खोल्न लाउने होइन नि, फोडिन्छ, त्यही हो, फुट्छ त्यो त।
गेट गार्डलाई गेटलाई खोल्ने होइन भने अब गेट खोल्ने होइन भने आशिका तामाङ जेल जाने।
उहाँहरू यहीँ आत्महत्या गर्छु भन्दै त कतिजना त्यसरी भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ?
हजुर, अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
मान्छे मार्न पाइन्छ? जनताको विषय बोल्दै गर्दा जेल जानु ठुलो कुरो होइन, न्याय पाउनु पर्यो के, न्याय पाउनु पर्यो। नचाहिने नचाहिने कुरा त मान्छेलाई जागिरहेको हुन्छ त, चाहिने कुराको सफाइ दिउँ न यहाँनिर। अदालतको नियम पनि नमान्ने कुरा हुन्छ भनेको अदालत उहाँ उता देखाउनुहोस्, मलाई नदेखाउनुहोस्, उहाँ पीडितहरूलाई देखाउनुहोस्।
आफ्नो मान्छेहरू राख्न खोजेको हो, उनीहरूको पहिल्यैदेखिको अब धेरै पीडा रहेछ। अब त्यहाँ रुनु भयो, मैले त रुवाएको देख्न सकिनँ नि, यहाँ फोडिदिन आँटेको। यहाँ हाम्रो दिदीबहिनीहरू पछाडि यहाँ तैनात हुनुहुन्छ, मलाई अब यहाँ
अहिले आउनुभएको नयाँ सदस्य सचिवले चाहिँ उहाँको आफ्ना मान्छे राख्नलाई उहाँलाई निकाल्न, नेपालको अहिले भइरहेको परिस्थिति पनि त्यही छ होइन, अदालत चाहिँ राख्नै पर्छ भनेर उ आदेशै कार्यान्वयन गरेको छ उता हेर्नु न ऊ।
अदालतले फेरि उ गरेको, अदालतले चाहिँ यही मान्छे पुरानै मान्छे राख भनेर आज धरना बस्नु त्यत्रो उनी छ।
अनि अदालतको नियम नमान्ने हुन्छ?
बेला अब कि नेपाल बन्छ कि म जेल जान्छु भनेर सकिन्छ।
अब जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
अब विकृति देख्नुहुन्न, यहाँ विकृति के छ हेर्नु न।
यस्तै छ भाइ। हजुर, अब गम्भीर चाहिँ अब उहाँहरूको अब यहाँ 35 जनाको चाहिँ पेट खाली बस्नु र म जेल जाएर केही हुन्छ भने अब के हो, आफै विचार गर्नु न।
उहाँहरूको उमेर हुन्जेल उहाँहरूले काम गर्नुभयो, अलिकति उमेर ढल्किँदै गएपछि उहाँहरूले निकालेर होइन, ढल्क्या पनि छैन होइन, 35 वर्ष मुनि उहाँ 35 वर्ष नकट्या नि हुन्छ, उहाँहरूलाई 35 वर्ष नकट्या चाहियो अरे, त्यो पनि हुन्छ।
कहाँ उमेर ढल्किया छ भने क्या 35 वर्षै कटेको छैन।
उमेरले के गर्छ?